नमस्कार दर्शकवृन्द, म कृष्ण लाउती www.hkdarpan.com मा यहाँहरूलाई हार्दिक स्वागत तथा नाना अभिवादन। आफ्नै पारिवारिक बसाइमा घुमाइमा हङकङ आउनुभएका नेपालका व्यस्त नायक, मोडल, कुनै जमानाको खेलाडी नायक सुमन सिंहसँग हङकङको इथनिक भोइसको स्टुडियोमा अन्तर्वार्ता गर्न लागिरहेछौँ। सुमनजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के हङकङमा घुम्नै आउनुभएको कि के छ विशेष हङकङ?
विशेष अब त्यस्तो त केही होइन, घरमा बसिरहेको थियौँ हामी। भाइहरूले पनि जाउँ एकचोटि घुमौँ भन्ने इच्छा गरे, अनि त्यसपछि जाउँ त जाउँ भनेर त्यतिकै हिँडेको हामी चाहिँ घुम्न।
ए त्यति घुम्न आउनुभएको रहेछ।
हजुर,
हङकङको बसाइ अहिलेसम्मको कस्तो पाउनु भएको छ?
एकदमै रमाइलो छ। सबभन्दा रमाइलो त अब जहाँ गए पनि रमाइलो हुन्छ, त्योभन्दा पनि कस्तो भयो भनेपछि यहाँ आइसकेपछि चाहिँ म आफन्तको घरमा आएको जस्तो फिल भइरहेछ मलाई। जहाँ जान्छु सबैजना नेपाली दाजुभाइहरू दिदीबहिनीहरू भेट्छु, उहाँहरूसँग चाहिँ मलाई त्यो फिल भइरहेछ छैन कि म नेपालकै कुनै ठाउँमा छु, त्यस्तो अनुभव भइरहेछ।
फिल्म सुटिङकै लागि गएको रहेछ।
त्यो त्यस्तै सिलसिलामा आएको जस्तो चाहिँ भइरहेछ, कुनै ठाउँमा हामी फिल्मको प्रमोसनको लागि गइरहेको जस्तो फिल भइरहेछ।
ठिकै छ, यो हङकङमा फेरि आउनेछौँ, फेरि कुरा गर्ने नै छौँ। सर्वप्रथम तपाईँको नेपालकै क्यारियर अब एउटा नायकको रूपमा उदाउनु भयो, न्यू जेनेरेसनको रूपमा होइन, जो प्रतिनिधित्व गरिराख्नु भएको छ।
हजुर,
सर्वप्रथम यो चलचित्र क्षेत्रमा रङ्गकर्ममा चाहिँ कसरी प्रवेश गर्नुभएको थियो तपाईँ?
यस्तो छ मेरो स्टार्टिङ, मैले कहिले पनि सोचेको थिएन म चाहिँ फिल्म लाइनमा आउँछु भनेर। मेरो चाहिँ कस्तो भयो भन्दाखेरि म स्पोर्ट्सतिर थिएँ त्यति बेला। म इलेभेनमा पढ्दै थिएँ। म इलेभेनमा पढ्दा पढ्दै मैले चाहिँ बक्सिङमा चाहिँ हाम्रो साफ गेमको बेला त्यति बेला चाहिँ म छनौटमा परेको थिएँ।
ए
म त्यो छनौटको सिलसिलामा चाहिँ म पोखरा क्याम्पमा बसेको थिएँ। त्यति बेला सबै सिनियर दाइहरूले चाहिँ मलाई चाहिँ एकदम तिमी फिल्ममा खेल, कहाँ यो बक्सिङ सक्सिङ खेलेर, अब सबैभन्दा कम एज पनि भयो, त्यसले गर्दाखेरि पनि उहाँहरूले चाहिँ फोर्स गर्नुहुने। तर मलाई फिल्मको चाहिँ अब केही पनि थाहा थिएन, खालि अब यतिकै जिस्केर भन्नुभयो जस्तो लाग्थ्यो। गुरुहरूदेखि लिएर त्यो टिम सबैले भन्दा भन्दा चाहिँ कस्तो भयो, मेरो घरमा चाहिँ मेरो माइल दादाले फिल्मको कुराहरू चाहिँ गरिराख्नुहुन्थ्यो। उहाँले गरे हुनाले चाहिँ हो कि हो कि जस्तो चाहिँ फिल भएको थियो। तर मेरो इन्भाइरोमेन्ट चाहिँ मेरो ठुलो दिजूको बिहामा चाहिँ हाम्रो काठमाडौँबाट भएको थियो। त्यो बिहामा चाहिँ हाम्रो फिल्म लाइनकै धेरै मान्छेहरू पनि आउनुभएको थियो त्यहाँ।
ए
उहाँहरूले चाहिँ मलाई फिल्ममा अफर गर्नुभयो। म चाहिँ अब एकदमै सरप्राइज भयो, मलाई केही पनि थाहा छैन फिल्ममा खेल्ने भनेपछि अब।
सायद लुक्स र हाइटले नै पनि हुनसक्छ होइन?
हजुर हजुर। अनि त्यसपछि म खेल्दैन भनेर म गर्दैन भनेर फेरि ब्याक टु म धनगढी नै गएँ, धनगढी बसेँ।
ए
एक वर्षसम्म पनि त्यो कुरा चलिराख्दाखेरि चाहिँ अब हो कि हो कि जस्तो भएर चाहिँ त्यसरी चाहिँ म फिल्ममा चाहिँ इन्ट्री गरेको हो।
ए धनगढीबाट अहिले पनि धनगढी बस्नुहुन्छ कि काठमाडौँमै अहिले फेरि?
होइन, म 14 इयर्स भयो, अहिले 14 वर्ष भयो। म चाहिँ 2001बाट चाहिँ काठमाडौँ बसेँ। पहिला म दिजूहरू घरमा बस्थेँ, अहिले चाहिँ आफ्नै घरमा बस्छु। अनि सबै कुराहरू चाहिँ मेरो दिजु भिनाजु उहाँले नै धेरै कुराहरू चाहिँ हेल्प गरिदिन्छ मलाई। धेरै कुराहरू थाहा थिएन फिल्मको चाहिँ। म सुरुमा चाहिँ मैले 2001को एन्ड अफ वानमा चाहिँ मैले टेली चलचित्र गरेको थिएँ, नेपाली टेलिभिजन।
सुरुवात चाहिँ टेलिफिल्मबाट सुरु भएको तपाईँ?
हजुर, त्यसमा चाहिँ हाम्रो लय सङ्ग्रौला दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई ब्रेक दिनुभएको। त्यहाँ पनि त्यस्तै भयो, एकदम माहौल कस्तो चलचित्रमा जाने यो गर्ने भन्ने त म क्लासहरू गइरहेको थिएँ। हाम्रो पद्मिनी कोल्हापुरीको इन्स्टिट्युट थियो, उहाँ चाहिँ हाम्रो रवि शाहहरू हुनुहुन्थ्यो, उहाँहरूको सिल्भर स्टार भन्ने चाहिँ दरबारमार्गमै छ, अहिले चाहिँ छैन।
ए
लास्ट ब्याच चाहिँ म थिएँ।
ए
त्यति बेला मलाई एक्कासी अब टेली चलचित्रमा अफर आउँदाखेरि चाहिँ कसरी गर्ने के गर्ने त्यतातिर चाहिँ एकदम थियो। मसँग एकजना भाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ, उहाँको नाम पनि सुमनै हो, अनि उहाँले चाहिँ एकदम मलाई चाहिँ धेरै कुराहरू चाहिँ भन्ने कि यस्तो हुँदा यस्तो हुँदा गर्नुपर्छ, हामीले कहाँ छोड्ने यो चान्स चाहिँ भनेर भन्ने।
ए
मलाई भन्दा उहाँलाई चाहिँ बढी इन्ट्रेस्ट कि। अनि त्यसपछि चाहिँ अब सिरियल गऱ्यो, सिरियल गरेपछि चाहिँ मैले सोचेको पनि थिएन, त्यो टिम चाहिँ एकदम हाइलाइटमा आयो।
राम्रो राम्रो, एकदमै राम्रो चल्यो।
हो, काठमाडौँ भन्ने सिरियल हो। लयदाले जुन ब्रेक दिनुभयो मलाई फर्स्ट ब्रेक, त्यो ब्रेकले गर्दा आजसम्म पनि म ब्याक चाहिँ हुनु परेको छैन। एउटा खुड्किलो पछि अर्को अर्को स्टेप बाई स्टेप गइरहेको छु भनौँ।
काठमाडौँ भन्ने त एराउन्ड त्यो कलेज उसको चाहिँ थियो नि होइन, त्यो भएर पनि नयाँ न्यू जेनेरेसनलाई एट्र्याक्सन धेरै भयो।
हजुर हजुर, त्योमा हजुर हजुर, त्यसमा चाहिँ मेरो पार्ट चाहिँ कस्तो थियो, घरमा चाहिँ अब जति पनि यङ जेनेरेसनहरू छ, के गरिरहेछ यिनीहरूले, कस्तो गरिरहेछ, कोही नराम्रो गलत लतमा लागिरहेछ कि।
कुलतमा लागेको कि।
हजुर। अनि मैले चाहिँ एउटा एडिक्टको रोल गरेको थिएँ त्यसमा।
सबैले त्यसलाई चाहिँ एकदम मन पराइदिनु भएको थियो, एप्रिसिएट गरिदिनु भएको थियो। हाम्रो 4जना 5जनाको टिम थियो, सबैलाई चाहिँ एकदमै राम्रो, सबैले सपोर्ट पनि गर्नुभयो, माया पनि गर्नुभयो। त्यो साथसाथै कस्तो भयो, त्यो क्यारेक्टरलाई चाहिँ सबैले धेरै रजिस्टर गरिदिनु भयो कि बुढी आमाले पनि अब त्यसमा रोहन भन्ने क्यारेक्टर थियो। म पशुपति पछि हाम्रै सुटिङको सिलसिलामा जाँदाखेरि चाहिँ ए रोहन दाई, रोहन दाई भनेर बोलाउनु भयो कि म एकदम सक भयो, यो चाहिँ के हो, मैले त के गरेछु त भन्ने त्यति बेला फिल भयो कि मलाई।
जस त्यो टेलिफिल्मले चाहिँ तपाईँलाई त्यो खालको एउटा इमेज दिएको थियो।
हजुर हजुर हजुर।
त्यस पछाडि फिल्म लाइनमा चाहिँ कसरी र कुन ब्यानरले कसको डाइरेक्सनमा सुरुवात गर्नु?
यस्तो भयो, त्यही सिरियलको क्रममा चाहिँ हाम्रो जितु नेपालजी हुनुहुन्छ।
हास्य।
हजुर हजुर, उहाँको पनि ठुलो योगदान छ भनौँ न, टाइम अनुसार चाहिँ जाँदो रहेछ।
ए
हामी जहिले सिरियलमा भेट हुन्थ्यो, काम गर्थ्यौँ, उहाँ पनि हुनुहुन्छ त्यो सिरियलमा। तर उहाँ जहिले पनि मेकअप गर्ने बेला मलाई चाहिँ धेरै हेरिराख्नुहुन्थ्यो कि म चाहिँ सोच्थेँ यो मान्छेले मलाई किन हेर्छ यसरी भनेर सोच्थेँ। अनि पछि उहाँले एक दिन बोलाउनु भयो, तपाईँ फिल्म खेल्ने हो भनेर भन्नुभयो। अब जुन कामको लागि आएको छु त्यो त खेल्दैन भन्ने त कुरै भएन, म खेल्छु। ल त्यसो ठिक छ, म तुलसी दाईलाई भेटाइदिन्छु तपाईँलाई, हिँड्नुहोस् भनेर तुलसी दाईलाई भेटाइदिनु भयो उहाँले। त्यसपछि धेरै कुराहरू चाहिँ मैले सिक्ने मौका तुलसी दाईबाट पनि पाएँ।
तुलसी घिमिरे।
हजुर, तुलसी दाईको त्यहाँ मैले क्याम्पमा बसेर चाहिँ अब टेक्निकल पार्टहरू धेरै कुराहरू एक्टिङकोदेखि लिएर मैले चाहिँ अब कुनै बाहिर गएर म थिएटरबाट आएको पनि होइन, त्यो गर्दा गर्दै चाहिँ सिकेको कुराहरू।
एक्सिडेन्टली अब हुँदै गयो होइन यसरी।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ कति लकले पनि त फेभर गर्नु पर्यो नि त।
यस्तो छ एकदम राइट। मलाई चाहिँ कस्तो लाग्छ, मैले मोडलिङ गर्दाखेरि पनि हाम्रो वान अफ the अब एकदमै नम्बर 1 मोडल हुनुहुन्छ उहाँ चाहिँ प्रशान्त ताम्राकार, उहाँसँग गर्ने मौका पाएको थियो। उहाँहरूको र सुमन मिलिन्द सुमन चाहिँ उहाँहरू एकदम गुड फ्रेन्ड हुनुहुन्थ्यो। त्यति बेला त्यो टिममा चाहिँ मैले काम गरेको थिएँ। अब फेसन सोहरू ऱ्याम्पमा जाँदाखेरि चाहिँ हाम्रो टिम थियो। त्यस पछाडि आएर तुलसी दाईसँग भेट भयो। तुलसी दाईसँग भेट भइसकेपछि कस्तो मलाई धेरै कुराहरू टेक्निकल कुराहरू थाहा थिएन, एक्टिङको केही पनि विषयमा थाहा थिएन।
थाहा थियो
हामीले चाहिँ स्क्रिप्ट भनेको के हो, हामीले कसरी पर्फर्म गर्नुपर्छ, पर्फर्मिङ आर्ट भनेको के हो, केही पनि नलेजै थिएन।
के हो।
त्यो कुराहरू चाहिँ सिक्ने मौका पाएँ। त्यो भनेको त मेरो लागि चाहिँ एकदमै राम्रो अपर्च्युनिटी पनि हो, लकै हो जस्तो लाग्छ मलाई चाहिँ।
फेरि तुलसी घिमिरे भनेको उहाँ फिल्म लाइनको एउटा स्वयं इन्स्टिच्युटको रूपमा पनि होइन, नेपाली फिल्ममा त्यसरी पनि लिन सकिन्छ, किनभने उहाँले धेरै राम्रा राम्रा फिल्महरू दिनुभएको छ, उहाँहरूसँग काम गर्नु।
हजुर हजुर हजुर।
त्यसको साथमा फिल्म लाइनमा लागेपछि यो खेलकुदलाई पनि अगाडि बढाउनु भयो कि त्यसलाई चाहिँ फुलस्टपै लाग्यो त्यसमा?
यस्तो छ, खेलकुद चाहिँ म अहिले पनि फिजिकल आफ्नो ट्रेनिङ नगरिकन बस्न सक्दैन। हाम्रो कलाकारलाई चाहिँ झन् मोस्ट इम्पोर्टेन्ट छ। अनि म चाहिँ एडिक्ट भन्नाले कुनै ड्रग्सतिर लागेन, एउटा चाहिँ फिजिकल फिटनेसको लागि आफूले गरिरहेको।
फिजिकल फिटनेस त हुनुपर्ने।
पहिला म जिम्नास्टिक गर्थेँ, त्यसपछि बक्सिङ गरेँ।
ए
त्यो कुरालाई चाहिँ कन्टिन्यू अहिले पनि जान्छु म रङ्गशाला, बिहान आफ्नो टाइममा निकालेर। अनि गुरुहरूसँग जिम्नास्टिकको त्यो भाइ बहिनीहरू त सबैजना जुनियरै हुन्छ, अनि म मात्रै त्यहाँ अनौठो देख्छु कि सबैजना। अनि त्यहाँ गुरुले भन्नुहुन्छ, अनि तिमी आएको ठिक छ सुमन, केही छैन, यिनीहरूलाई पनि अलिकति इन्करेज भइरहेछ, तिमी चाहिँ आऊ, तिम्रो जति बेला टाइम मिल्छ त्यति बेला आऊ भन्नुहुन्छ।
इन्करेज हुन्छ।
अनि म त्यस्तै गरेर कहिले चाहिँ अब यता बक्सिङमा पनि जान्छु, रङ्गशालातिरहरू चाहिँ धेरै गइरहेको छु। अहिलेको बिचको पिरियडमा चाहिँ अलिकति गएको छैन म चाहिँ, यो 1 इयर जति भयो।
1 इयर।
हजुर।
अनि मोडलिङ चाहिँ कस्तो
मोडलिङ चाहिँ यस्तो छ, अहिले मोडलिङ र टेली चलचित्रमा चाहिँ मैले टाइम दिन भ्याएको छैन।
छैन?
अब मोडलिङको लागि पनि आफ्नै संसार छ, आफ्नै दुनियाँ छ, त्यसमा चाहिँ हामीले चाहिँ फुल नै आफ्नो टाइम दिनुपर्छ। टेली चलचित्र भन्दा पनि सेमै हो।
सेम।
अब सबैको कस्तो हुन्छ, अब ठुलो सिनेमा गरिसकेपछि त्यतातिरको चस्का पसिसकेपछि त्यसलाई नै फुल टाइम दिन मन लाग्छ आफूलाई।
जस्तै के छ भने जस्तै एकचोटि यस्तो दौडा पनि आयो, यत्र तत्र जत्र सुकै सुमन सिंह नै सुमन सिंहको फिल्म यता फिल्म यता चलिसक्यो, त्यस्तो स्थितिमा छ। अहिले आएर अलिकति ब्याक भइरहेछ नि होइन।
यस्तो हुँदो रहेछ, बुझ्दै जाँदाखेरि धेरै कुराको एक्सपिरियन्स भइसकेपछि चाहिँ थाहा हुँदो रहेछ। पहिलाको टाइममा कस्तो थियो, त्यति बेला नेपाली फिल्मको क्रेज पनि थियो। जति बेला म त्यो प्रवेश गरेँ फिल्म इन्डस्ट्रीमा, अनि त्यति बेला सोच्थेँ, अब जस्तै त्यति बेलाको सबैजना हस्ती हस्ती हुनुहुन्छ, दिलीप रायमाझी, अब यस्तै गरेर विराज भट्ट, निखिल उप्रेती, अब राजेश दाईको त कुरा गरेर साध्य भएन।
दिलीप रायमाझी, निखिल।
अनि म सोच्थेँ कि उहाँहरूको लेभलमा चाहिँ उहाँहरूले कसरी काम गर्नुहुन्छ, रात दिन सरी रात दिन बिजी हुनुहुन्छ, टाइम कसरी मिलाउनुहुन्छ होला, त्यो लेभलमा चाहिँ हामी चाहिँ पुगिन्छ कि पुगिन्न भनेर सोच्थेँ। अनि एक्कासी त्यो कुराहरू आउँदाखेरि चाहिँ मैले चाहिँ त्यसलाई मिस गरेन कि एउटा कलाकारलाई त्यो आफूले सोचेको कुराहरू पाउँदा, दर्शकको माझ सधैँभरि आफूलाई देखाइराख्न पाउँदा के हुन्छ कस्तो हुन्छ भनेर सोच्थेँ मैले।
त्यो कुराहरू मैले पाएँ। तर एउटा कस्तो हुँदो रहेछ भनेपछि आफूले गर्दै जाँदाखेरि कहिलेकाहीँ हामीलाई चाहिँ क्वान्टिटी बढी चाहियो, कहिले क्वालिटी चाहिन्छ।
क्वालिटी छ।
त्यति बेला चाहिँ के थियो भन्दाखेरि क्वान्टिटी जति सक्यो हामीले बढाउन सक्यो हुन्थ्यो फिल्म उद्योगलाई माथि ल्याउनको लागि। अहिले चाहिँ अब क्वालिटी पनि एकदम इम्पोर्टेन्ट भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ म पनि अलिकति चुजी भएको कारण कि मेरो धेरै म घरमा बसेर हेर्दाखेरि 3-4वटा सिनेमाको आफ्नै प्रोमो आउँछ, बाहिर गएर पोस्टर हेर्छु म आफै कन्फ्युज हुन्छु कि मलाई चाहिँ यो चाहिँ भएन, मैले चाहिँ दर्शकलाई एकदम इरिटेट गरिरहेको छु, मोनोटोनस हुनुहुन्छ, मैले त्यो आफूलाई फिल भएर मैले चाहिँ ब्रेक गरेको यो चाहिँ बिचमा।
जस आफूलाई मन परेको क्यारेक्टरहरूलाई चाहिँ लिनुहुन्छ, त्यही अनुसार काम गरिरहनु।
हजुर हजुर
त किनभने तपाईँको एकचोटि अघि पनि भन्नुभयो, जुन फिल्म यता पनि पोस्टर, उता पनि प्रोमो, यता पनि आइरहेको छ, अब त्यही सिलसिलामा आफूले प्रमोसनको लागि पनि हिँड्नुपर्ने होइन, टाइम पनि मिलाउनु गाह्रो हुन्छ।
हजुर हजुर।
जस्तै यो अब अहिलेको स्थितिमा फिल्म, नेपाली फिल्म कसरी अगाडि बढिराखेको देख्नुहुन्छ तपाईँले भन्नुपर्दाखेरि चाहिँ?
यस्तो उतार चढाव त जुनसुकै क्षेत्रमा हुन्छ, जुनसुकै फिल्डमा हुन्छ। हाम्रो आँखा अगाडि मैले देख्दा देख्दै हामी सिनेमा हेर्न जाँदाखेरि पुलिसको डन्डाको वर्षा पनि हुन्थ्यो, तर अहिले हेर्दाखेरि चाहिँ तपाईँको फिल्म हलभित्र कोही कोही मात्रै गएको पनि देख्यौँ हामीले। अनि त्यो देख्दाखेरि चाहिँ कस्तो हुन्छ भने सबै चिजको टाइम आउँदो रहेछ, सबैको समय भन्छ नि, समय नै बलवान हो भनेर हामीले त्यो कुरालाई चाहिँ फिल गर्नुपर्छ।
हजुर।
त्योमा चाहिँ एकदमै हामी ज्यादै आफूलाई चाहिँ दुःखी सम्झिनु पनि हुँदैन जस्तो लाग्छ। किन त्यो ताका थियो जहिले पनि लेभल भनेको एउटा सपोज भनौँ न कुनै चिजको धरहरै मानौँ, नेपालको धरहराको टुप्पामा पुगिसकेपछि जाने कहाँ, त्योभन्दा माथि त वे नै छैन, फेरि आउनुपर्छ।
छैन, तलै जानु।
अब सेम कुरा त्यही भएको हो हाम्रो चाहिँ। अब त्यो लेभल मिट गरिसक्यो कि त अब त्यसलाई हामीले बाउन्ड्री पार गर्नु पऱ्यो, अर्को टार्गेट राख्नु पऱ्यो, त्यसपछि बल्ल हामी चाहिँ फेरि स्टेप माथि चढ्न सक्छौँ।
हजुर।
अहिले त्यो समय आइसकेको पनि छ नेपाली फिल्म उद्योगमा।
यो जस्तै अब अहिले पछिल्लो चरणमा आएर नेपाली फिल्म उद्योगमा पनि जस्तै बलिउडमा चाहिँ के अरे 100 करोडको कुराहरू आउँछ, हामी चाहिँ भर्खर करोडकै मात्रै आम्दानीको कुराहरू गरिरहेको छौँ।
हजुर
त्यसले गर्दाखेरि केही मात्रामा फिल्म जगत पनि अगाडि बढेको नै छ होइन त, जस्तो लाग्छ।
हजुर।
अहिले जम्मा यो तपाईँको 14 वर्षको दौरानमा तपाईँले चाहिँ कतिवटा फिल्महरू गरिसक्नु भएको छ, के छ
मेरो अराउन्ड अब हजुरको 60-70को बिचमा चाहिँ हाराहारीमा छ अहिले चलचित्र।
त्यत्रो गरिसक्नु भएको छ?
हजुर
त्यतिमध्ये आफूलाई मन परेको कुनै क्यारेक्टर रोलहरू या कुनै फिल्महरू त्यस्तो छ? हुन त सबै आफ्नो नै राम्रो लाग्छ, तैपनि त्यस्तो।
छ छ। हजुर। मलाई चाहिँ सुरुमा अब टेली चलचित्र काठमाडौँले एकदम मलाई चाहिँ एउटा आइडेन्टिटी दियो। त्यस्तै गरेर अर्को टेली चलचित्र थियो जसले गर्दा चाहिँ मलाई सिनेमामा प्रवेश गरायो, सिन्दुर भन्ने।
सिन्दुर।
त्यस पछाडि मैले तुलसी दाईको फिल्म गरेँ दुई किनारा भन्ने। मैले चाहिँ अलिकति म पनि इन्डस्ट्रीमा चाहिँ ठुलो फिल्ममा आउन लाग्छु, सेलुलाइटमा खेल्ने चाहिँ यसको पनि इच्छा छ भन्ने बाटो चाहिँ त्यसले बनायो। मैले गोपीकृष्ण चलचित्र फिल्मको त्यो ब्यानरबाट मैले काम गरेको थिएँ, जीवन मृत्यु भन्ने। त्यसले चाहिँ हाम्रो फिल्म इन्डस्ट्रीभित्र यो कलाकारले पनि काम गर्छ, यसले चाहिँ एकदम राम्रो पर्फर्म गर्छ है भन्ने मलाई चाहिँ एउटा चाहिँ त्यहाँ इन्भाइरोमेन्ट बनाइदियो। त्यो चाहिँ हाम्रो रमेश बुढाथोकी दाइले डिरेक्सन गर्नुभएको थियो। त्यस पछाडि हजुर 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 यसले मलाई चाहिँ कस्तो, मैले कहिले पनि म भन्न सक्दैन अगाडि, म चाहिँ एक्सन पनि गर्छु, मैले डान्स पनि गर्छु, मैले राम्रो पर्फर्म गर्छु भनेर।
यो पनि कलाकार है भन्ने कुरो चाहिँ त्यहाँ चाहिँ देखियो होइन।
किन म अलि साई नेचरको भयो पहिलादेखि, हाम्रो फ्यामिलीको इन्भाइरोमेन्ट नै त्यो भयो, कोही पनि कलाकार अब ब्याकग्राउन्ड त्यो छैन, सबै आर्मी पुलिसतिर मात्रै हुनाले त्यो एकदमै रेस्पेक्ट गर्नुपर्ने होइन।
छैन। ज्यू हजुरको कुराहरू होइन। हजुर।
अब त्यसले गर्दाखेरि पनि मैले त्यो भन्न सकेन, तर जे कुराको पनि समय आउँछ, मैले अघि नै पनि भनेँ। पछि मलाई चाहिँ रायन दाईको, राजेन्द्र खड्की दाईको चाहिँ एउटा ब्यानरमा चाहिँ मैले फिल्म एक्सन मुभी गरेको थिएँ, रणसङ्ग्राम।
राम्रोसँग।
यो दुईवटा चलचित्रपछि चाहिँ मैले चाहिँ पछाडि सेलुलाइटमा चाहिँ अहिले पनि मैले गर्दैन भनेर चाहिँ बस्नु परेको छ। तर त्यसमा एकदमै रजिस्टर गरेको, मलाई चाहिँ एकदमै हाइलाइट, मलाई चाहिँ एकदमै राम्रो भएको चाहिँ ब्याच नम्बर 16 भन्ने चलचित्रले चाहिँ अहिले पनि जसले देख्नुभयो मलाई चाहिँ ठुलो चलचित्रको कुरा भयो कि दर्शकहरूले चाहिँ ब्याच नम्बर 16 भन्नुहुन्छ, गीतको प्रशंसा गर्नुहुन्छ, त्यो भित्रको मेकिङको प्रशंसा गर्नुहुन्छ।
ब्याच नम्बर 16।
जस्तै मैले गरेको चलचित्रभन्दा पहिला चाहिँ टेली चलचित्रको काठमाडौँ गर्दाखेरि चाहिँ अहिले पनि यहाँ मैले भेट्दाखेरि हङकङमा पनि इभन म फ्यानहरू भेटेँ, उहाँहरूले भन्नुहुन्छ त्यो चलचित्र त्यो टेली सिरियल पछि त हामीले धेरै टेली चलचित्रहरू चाहिँ त्यस्तो किसिमको चाहिँ बन्न लाग्यो कि जुन स्तरीय भयो।
हजुर। स्तरीय।
अनि अहिले ब्याच नम्बर 16को पनि त्यस्तै कुराहरू आउँछ।
Batch number 16।
batch number 16ले पछि चाहिँ तपाईँको फिल्म इन्डस्ट्रीमा चाहिँ एउटा हुयुम ल्याइदियो, ट्रेन्डै चेन्ज भयो भनेर। अनि अहिले पनि भेट्दाखेरि चाहिँ उहाँहरूले के कुरा गर्नुहुन्छ, अब तपाईँको के गर्दै हुनुहुन्छ, कस्तो चलचित्र आउँदैछ, बिचको चाहिँ अब भनौँ न मलाई राम्रो लागेको चलचित्र दर्शकलाई मन नपर्न सक्छ।
सक्छ।
त्यसले गर्दा आफूले गरेको कलाकारलाई कस्तो हुन्छ, वान वे ट्र्याकमा हिँडिरहेको हुन्छ, उसले जे गर्यो त्यो मनपर्छ, तर हामी दर्शकको माझ बसेर हामीले काम गर्न सिक्नुपर्छ। त्यसले गर्दा उहाँहरूको चाहिँ हाम्रो मन मस्तिष्कलाई बुझेर चाहिँ हामीले काम गर्न सिक्नुपर्छ। यो सबै कस्तो छ, हार्ट टु हार्ट टचको कुराहरू छ यसमा चाहिँ।
जस्तै अब यो अघि लय सङ्ग्रौलाकोबाट चाहिँ प्रवेश पाउनुभयो भन्नुभयो, अनि आफ्नो फ्यामिली ब्याकग्राउन्ड पनि फिल्मी नभएको, अनि यी कुराहरू एकैचोटि फिल्ममा खेल्दाखेरि र खेल्छु भन्दाखेरि फ्यामिलीमा त्यस्तो केही उ त भएन?
हजुर हजुर। होइन, त्यस्तो त भएन। अहिले पनि मलाई मेरो स्कुल लेभलको साथीहरूले देख्यो भने उनीहरू एकदम अचम्म हुन्छ। अनि कसरी म बोल्दै बोल्थेँ र म क्लासमा बसेको बेला पनि चुप्प लगाएर बस्थेँ, क्लास सक्यो घरमा जान्थेँ, अनि त्यसपछि घरमा पनि धेरै नबोल्ने त्यस्तो नेचरको मान्छे कसरी। अब मलाई यहाँ हङकङमा मैले एकजना दिदी हुनुहुन्छ मेरो साथी, म 12मा पढ्दाखेरि उहाँले नम्बर लिएर कल गर्नुभयो, बाबु तिमी त हिरो बनेछ, ठ्याक्कै 14 इयर्स भएछ उहाँ पनि यहाँ आउनुभएको, तिमी त हिरो भएछ, हामी त सोच्दै नै सक्दैन, त्यही सुमन होइन भनेर कुरा गर्दै हुनुहुन्थ्यो कि आज भर्खर बिहान पनि। अनि मलाई मात्र थाहा छ त्यो कुरा, उहाँहरूलाई थाहा छ, तर दर्शकहरूलाई चाहिँ त्यो कुरा थाहा छैन। म आफै कहिलेकाहीँ सोध्छु कि हामी चाहिँ मान्छेको जीवन, मान्छेले चाहिँ आफ्नो शरीरलाई आफूलाई जस्तो बनायो त्यस्तै हुँदो रहेछ। मैले कहिले नाच्न जानेन, एकदम साई नेचरको, म कहिले पनि दर्शकलाई चाहिँ यसरी मन जित्छु भनेर त मैले सपनामा पनि चिताएको थिएन। अहिले क्यामेरा अगाडि यसरी बोलिरहेको छु, आफ्नो कुरा मनमा लागेको कुराहरू बोल्न सक्छु, त्यो चाहिँ कस्तो परिसकेपछि सबै कुरा जानिँदो रहेछ।
क्यामेरा फेस गर्दा, पहिलो क्यामेरा फेस गर्दा चाहिँ कस्तो अनुभव भन्नुहोस् त?
एकदमै त्यो त मेरो चाहिँ त्यो मेरो जस्तो त कसैलाई पनि भएको छैन होला जस्तो लाग्छ। फर्स्ट टाइम मैले क्यामेरा यही हाम्रो काठमाडौँ सिरियलको र मलाई चाहिँ दुई किनाराको एकदमै याद छ। काठमाडौँ सिरियल जब मैले गर्न चाहिँ गएँ, एकदमै गरिहालिन्छ नि त, अब यङ ब्लड होइन, तपाईँको बेला तातो, हामी त जे पनि गर्छु भन्ने हुन्छ नि, अझ स्पोर्ट्सतिर लागेको भनेपछि त एकदम इनर्जेटिक, आफूलाई त भयङ्करै सोच्ने।
जस्तो पनि गर्छु भन्ने। एनर्जेटिक।
अनि डायलग दिनुभयो, त्यहाँ बसिरहेको थिएँ, इन्भाइरोमेन्ट जति अब आफ्नो टर्न आउनु थाल्यो नि त्यति नर्भस भए जस्तो कि। पछि मेरो टर्न आइसकेको छ, अब त्यो टेलिभिजनभित्र त 4-5वटा क्यामेरा सेट छ, अनलाइन त्यहाँ तपाईँको सबै एडिट हुन्छ होइन। अब त्यस्तो कहिले स्टुडियो देखेको पनि थिएन हामीले।
त्यही थिएन।
भित्र गयो, माहौल हेऱ्यो, बाहिर आइसकेपछि अब सुमन तिम्रो पालो आयो भनेर एकजना एसिस्टेन्ट उहाँले बोलाउनु भयो। यसो हेर्छु के छ भनेर त पुरा लिपेको जस्तो देखेँ क्या मैले त, कालो अक्षर भन्छ नि, पुरा मेरो त माइन्ड नै ब्ल्याङ्क भयो क्या।
ब्ल्याक आउट, आउट हुन्छ, ब्ल्याक आउट हुन्छ।
त्यसो केही पनि देखेन मैले त, अब भित्र गएर के बोल्ने यस्तो त्यो बेलाको चाहिँ म कहिले पनि बिर्सिनँ। हो त्यस्तै छ दुई किनाराको बेला तुलसी घिमिरेसँग काम गर्ने भनेको त सबैको त्यो बेला त ड्रिम थियो। मैले पनि अब त एकदमै नजिकबाट उहाँसँग काम गर्ने मौका पाएँ। त्यसपछि पोखरामा सेट लगाएको थियो त्यहाँ हाम्रो तालको छेउमा, अनि फेवा तालको छेउमा चाहिँ सेट लगाएको, हावाहुरीले भत्केर फेरि रिसेट गरेर त्यहाँ गरेको।
रिसेट गरेर।
अब त्यत्तिकै डिरेक्टर प्रड्युसरलाई त प्रेसर परेको हुन्छ। त्यहाँ सुटिङ गर्ने बेला तपाईँको यस्तो क्राउड थियो कि मैले फर्स्ट टाइम चाहिँ त्यत्रो इन्भाइरोमेन्ट देख्दाखेरि त पहिल्यै नर्भस भइसकेको थिएँ म। अब तुलसी दाईसँग काम गर्न लाग्यो, फेरि कता कताबाट सुन्न आउँथ्यो कि तुलसी दाईलाई मन नपऱ्यो भने त धेरै बेरसम्म चाहिँ उहाँले चाहिँ चान्स दिनुहुन्छ, नत्र भने सेटबाट निकालिदिनुहुन्छ, फेरि अर्को प्रेसर मलाई।
अर्को हजुर।
अब त्यसमा पनि अब एकदम नम्बर 1 एक्ट्रेस हुनुहुन्थ्यो निरुता सिंह।
एकछिन निरुता सिंह त्यति बेलाको चाहिँ
अब फर्स्ट सर्ट उहाँसँग दिनुपर्ने भएको छ मेरो। अब म चाहिँ बाहिरबाट अब्रोडबाट आएर उहाँसँग त्यो कुराकानी धेरै पछि भेटघाट भएको त्यस्तो खालको सिन थियो।
भेटघाट सिंह।
तुलसी दाइले यताउता गर्नुभएको देखेको छु मैले, त्यो माहौल देखेको छु, एक्सन भनेको थाहा छ, म अगाडि गएपछि त्यत्तिकै फेरि कट भनेको मात्रै सुन्छु मैले। अब धेरैचोटि भयो होला नि त रिटेक। तुलसी दाइले सुमन यहाँ तिमीलाई के भइरहेछ, मलाई तुलसी दाइले के बोल्नुहुन्छ केही थाहा छैन मलाई, तिम्रो नाम के हो भन्नुभयो क्या रिसाएर। म एकछिन अकमकेर के भनौँ के भन्नुभयो, मेरो आफ्नै नामै बिर्सेको थिएँ कि मैले।
होइन हुन्छ यो क्यामेरा फेसमा, किनभने मैले पनि अब सुरुमा अब हामीले पनि इन्टरभ्यू गर्दाखेरि एकचोटि म पनि ब्ल्याङ्क आउट भएको छु क्या, त्यस्तो हुन्छ तपाईँहरूलाई पनि सायद, किनभने पहिलोचोटि जसले पनि क्यामेरा फेस गर्दाखेरि अलिकति समस्या हुन्छ, त्यस पछाडि त
त्यस्तो। हजुर हजुर हो। होइन अब त युज टु भयो, एउटा क्यामेरा भनेको आफ्नो फ्रेन्ड जस्तो लाग्छ तपाईँको। अनि हामीले गर्ने काम भनेको त अब एउटा न एउटा कसैको न कसैको केही न केही पेसा हुन्छ, त्यहाँ पनि हामीले गर्ने पेसा भनेको त जहिले पनि एकदम अप्स एन्ड डाउन भइरहेको हुन्छ, एकदमै रिस्क छ। यो त नमरुन्जेलसम्म हामीलाई चाहिँ एकदम सताइरहेको छ कि छोड्न पनि सकिन्न, गर्न पनि गाह्रो छ यो चिज।
जस्तै अनि त्यस पछाडि जस्तै अब यो क्यामेरा फेसको कुराहरू त भइहाल्यो, पछाडि त फिल्महरू कन्टिन्यू पाइरहनु भयो, छोटो समयमा पनि धेरै गरिसक्नु भएको छ।
हजुर
यो नाइ नभन्नु ल पनि तपाईँले गर्नुभएको थियो नि पहिलो फर्स्ट चाहिँ, सेकेन्डमा त पर्नु भएन कि के त्यसमा केही छ?
हजुर हजुर फर्स्ट हजुर हजुर। ए होइन, त्यति बेला चाहिँ यस्तो भयो, मैले फर्स्टको बेला पनि मेरो आफ्नो इच्छाले चाहिँ गरेको होइन। मेरो साथी जीवन लुइटेल, हामी मोडलिङ गर्दाखेरि सँगै गर्थ्यौँ। अनि उहाँले चाहिँ मलाई फोन गर्नुभयो। म त्यति बेला एकदमै बिजी थिएँ, मैले विकास दाईसँग मेरो त्यति हेलमेल पनि थिएन। विकास दाईलाई मैले साँच्चै भन्नुपर्दा चाहिँ उहाँसँग मेरो कहिले पनि फेस टु फेस भेटघाट भएको थिएन। म एकदमै आदरणीय दाजु हुनुहुन्छ, उहाँलाई चाहिँ म मान्थेँ। अनि जीवन लुइटेलले अब मेरो गुड फ्रेन्ड भए हुनाले उहाँले फोन गर्नुभयो, सुमन यार तिमीले यो गर्दैौ न, एकदम राम्रो छ, विकास दाईको फिल्म हो, मैले पनि गर्दैछु भनेर भनेपछि अब साथीले भनेपछि हामी त अब त्यही हो साथीको लागि भनेर उसले मैले भनेको कुरा उसले मान्थ्यो, उसले त्यस्तै अब मैले त्यो त्यसरी चाहिँ त्यो सिनेमा पछि त्यसपछि विकास दाईसँग गएर भेटघाट भयो, कुरा भयो। अब डिरेक्टरको पोइन्ट अफ भ्यूमा पनि हुन्छ। सेकेन्डमा चाहिँ अब उहाँहरूको भनौँ न म चाहिँ त्यो उसमा परेन होला, त्यही भएर अब उहाँ क्यारेक्टरलाई सुट गरेन होला, त्यसले गर्दाखेरि चाहिँ सायद मलाई त्यस्तो लाग्छ।
ए क्यारेक्टरलाई सुट गरेन होला त्यसरी सायद है। अनि जस्तै अब त्यस पछाडि अब धेरै कलाकार राजेश हमालसँग पनि खेल्नु भएको छ, अन्य कलाकारहरूसँग पनि छ।
हजुर हजुर
नेपालको कलाकारमा राजेश हमालको जुन दौडान छ यो त धेरै लामो भयो, उहाँको स्थान लिने कोही देख्नुहुन्छ तपाईँ?
हजुर हजुर।
त आफू लगायत अन्य त्यस्तो के छ?
यस्तो हुँदो रहेछ, हामीले चाहिँ यो जहिले पनि हामी चाहिँ यही कुरामा चाहिँ सोचिरहेको हुन्छौँ। तर चाहिँ मलाई कस्तो लाग्छ, जस्तै राजेश दाईको आफ्नै स्थान छ, त्यस्तै गरी हाम्रो शिव दाईको आफ्नै स्थान छ।
भुवन केसी,
शिवश्रेष्ठको ठाउँ पनि कसैले लिन सक्दैन। आजभन्दा धेरै पहिला चाहिँ उहाँले चाहिँ पाकिस्तानमा गएर पाकिस्तानै हल्लाएर आउनुभयो। शिवा भनेपछि जसले पनि चिन्छ।
चिन्छ।
अनि त्यस्तै गरेर अब भुवन दाई भनेपछि त अब तिनजना त एकदमै ठुलो हस्ती हो हाम्रो फिल्म इन्डस्ट्रीको। उहाँहरूको ठाउँ चाहिँ कसैले लिएला भनेर नसोच्नु, तर त्यो टाइम अनुसार चाहिँ सबैको आफ्नो स्थान हुँदो रहेछ। त्यस्तै पछाडि अब हाम्रो दिलीप रायमाझीजी, अब उहाँको ठाउँ पनि उहाँको स्थान लिन पनि सबैलाई गाह्रै पर्छ। मलाई चाहिँ एकदमै मनपर्छ उहाँको पर्फर्मेन्स। त्यस्तै विराज भट्ट, उहाँले पनि एउटा फिल्म इन्डस्ट्रीमा त एउटा धेरै डिजास्टर चेन्ज ल्याइदिनु भयो कि एक्सनमा चाहिँ उहाँले गरेको एक्सन चाहिँ सबैलाई मनपर्ने भयो दर्शकहरूलाई। त्यस्तै गरेर निखिल उप्रेतीजी, उहाँले पनि जुन कुरा चाहिँ आजभन्दा धेरै पहिला नेपालमा भित्राउनु भएको थियो त्यो अहिले भर्खर हामी बलिउडमा हेर्न पाउँछौँ। त्यहाँ चाहिँ धेरै कुराहरूको फेसिलिटी छ, इक्विपमेन्ट्स छ, तपाईँको टेक्नोलोजी हाई भएर त्यो कुरा अहिले भर्खर हेर्न पाएको छु, तर उहाँले धेरै पहिला भित्राइदिनु भएको। अनि भनौँ न सबैको आफ्नो स्थान छ। अहिलेको पिरियडमा हेरौँ आर्यन सिग्देलजी हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो चाहिँ राजवल्लभजी हुनुहुन्छ, जीवन लुइटेल, जो हेरे त्यही नै आफ्नो आफ्नो ठाउँ चाहिँ त्यति बेलाको ठाउँ चाहिँ ओगट्नु भएको छ जस्तो लाग्छ। तर राजेश दाई, भुवन दाई, शिव दाईको ठाउँ चाहिँ मिट गर्ला जस्तो त मलाई कहिले पनि लाग्दैन कसैले पनि।
कसै पनि।
हजुर
जस्तै अनि पछिल्लो चरणमा फिल्म मेकिङमा अलिकति भल्गर टाइपको वर्डहरू पनि युज भइराखेको छ र भल्गर सिनहरू पनि देखिराखेको छ।
हजुर।
यसले चाहिँ हामीलाई हाम्रो फिल्म लाइनलाई अगाडि बढाउँछ कि तल झार्छ जस्तो लाग्छ तपाईँलाई यसको स्तर चाहिँ?
यो चाहिँ अब यस्तो हुँदो रहेछ, तपाईँको दुईवटा कुरा छ। फर्स्ट टाइम हामीले जुन कुरा देखेको हुँदैन, जुन कुरा भोगेको हुँदैन, त्यो कुरामा चाहिँ भयङ्कर मान्छेलाई इन्ट्रेस्ट लाग्छ, दर्शकलाई पनि लाग्छ। सानो बच्चालाई हामीले यो नगर भनेपछि त्यही गर्छ। सेम कुरा हो। हामीले चाहिँ जुन कुरा इजिली दर्शकहरूले हेर्न पाउनु भएको छैन, सुन्नु पाउनु भएको छैन, त्यो कुरा हामीले पिक्चराइज गरेर सिनेमामा देखाएपछि झन् त्यो नहेर भनेको कुरा झन् हेर्न मन लाग्छ। तर सधैँभरि त्यो कुरा देखाउने हो भने चाहिँ उहाँहरूलाई मन पर्दैन।
इरिटेटेड हुन्छ।
जस्तै अब मैले भनौँ न एउटा खानाको इक्जाम्पल दिउँ, कहिलेकाहीँ मान्छेले टेस्ट गर्न कहिले पिरो नखाने मान्छेले पिरो पनि खान्छ, कहिले नदेखेको भनौँ न नयाँ एउटा केही डिस भयो भने त्यो खान इन्ट्रेस्ट लाग्छ। तर युज टु हामीले सधैँभरि खाइरहेको दाल भात तरकारी, अहिले पनि हामी यहाँ आएर पनि हिजो हामी त्यही इन्भाइरोमेन्टमा बसेको थियौँ, त्यो छुट्टै मजा आउने कि तपाईँको हो। त्यो मैले भने नि अब जुन कुराको अभाव छ त्यो कुरा सर्टेन टाइममा चाहिँ त्यसको केही न केही राम्रै होला, तर लङ लास्टिङ चाहिँ हुँदैन। त्यसले गर्दाखेरि अब सबभन्दा पहिला चाहिँ हामी कुन ठाउँमा जन्मेका छौँ, हाम्रो परिवेश के हो, हाम्रो चाहिँ अब धेरै कुराहरू चाहिँ हाम्रो ब्याकग्राउन्डलाई पनि सम्झिनुपर्छ। हामी चाहिँ आमा बुवा दिदी बहिनी सबैजनासँग बसेर एउटा फ्यामिलियर यस्तो इन्भाइरोमेन्ट भयो, हामी बच्चादेखि कि त युरोपियन लाइफ स्टाइल भइदियो हामीलाई नर्मल हुन्थ्यो होला।
हजुर, पारिवारिक।
तर मेरो युरोपियन एकजना साथी मैले लास्ट टाइम गएको बेला भेटेको बेला उसले यस्तो कुरा भन्यो कि मलाई मनमा छोयो कि त्यो कुरा। बाटोमा उसले चाहिँ मलाई ड्रप गर्न आइरहेको थियो एयरपोर्टसम्म, अनि तर हिन्दी गीत गाइरहेको थियो कि त्यसले। अब त्यसलाई बोल्न त आउँथेन, अनि तैँले हिन्दी गीत किन गाउँछस्, मलाई त हिन्दी फिल्म मात्रै मनपर्छ भने। तँलाई हिन्दी फिल्म चाहिँ किन मनपर्छ भनेर भनेको, हिन्दी फिल्म हेर्दा चाहिँ मेरो फ्यामिलीसँग हेर्छु, मेरो त बच्चा बुच्ची भइसक्यो, उनीहरूसँग हेर्दा चाहिँ मलाई हिन्दी फिल्म चाहिँ एकदमै मनपर्छ।
पारिवारिक।
तिमीहरूको नेपाली फिल्म चाहिँ कस्तो हुन्छ भनेर सोध्यो कि त्यसले। अनि तँलाई आफ्नो फिल्म किन मन पर्दैन? होइन त्यसमा अलि हेर्न नसक्ने सिनहरू त्यो जुन मलाई मन पर्दैन, म आफ्नो फ्यामिलीलाई देखाउन चाहँदैन त्यो चाहिँ भनेर भन्दाखेरि चाहिँ अनि अलिकति हाम्रो रहनसहन नै राम्रो हो कि अहिले रिसाइकल हुँदाखेरि धेरै कुराहरू अहिले बल्ल हामीले चाहिँ तपाईँको एकदम हाइजेनिक फुडहरूको कुरा गर्दाखेरि पनि अर्ग्यानिक फुड आइरहेछ। आज बाबुबाजेको इतिहास हेर्ने हो भने त्यो आज धेरै पहिला चाहिँ हाम्रो उहाँ चाहिँ देखिसकेको कुरा हो। त्यो कुराहरू चाहिँ अलिकति लिमिट चाहिँ हुन्छ जस्तो लाग्छ, धेरै अति पनि गर्नु हुँदैन हामीले।
हुँदैन हजुर, त्यो त किनभने पछिल्लो चरणमा जस्तै चप्ली हाइट र एटिएमकै कुराहरू भनौँ, त्यो शब्दहरू नै के जस्तै अब तपाईँ त झन् अब अघि पनि भन्नु शाही उसबाट ब्याकग्राउन्डबाट हुनुहुन्छ, त्यो कुरामा चाहिँ जुन शब्दहरू बोलिराखेको छ नि फिल्म हलमा, जस्तै एटिएममा कतिपय कुराहरू चाहिँ जब हामीले नै सुन्न नसक्ने अपशब्दहरू बोलिराखेको छ, त्यो कुराहरू तपाईँको परिवारले कसैले हेरेर होइन तपाईँ ए यो छोरा त यस्तो फिल्म लाइनमा लागेर यो कुराहरू सोधेर भन्ने खालको त्यस्तो कुराहरू पनि आउँदैन?
हजुर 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 हजुर। होइन, इन्भाइरोमेन्ट चाहिँ अलिकति मलाई चाहिँ अड लाग्छ। मैले आफूले गरेको काम पनि फ्यामिलीसँग बसेर हेर्दा चाहिँ मलाई चाहिँ कहिलेकाहीँ एकदमै अप्ठ्यारो लाग्छ। अब सानोदेखि मैले त्यो माहौल नदेखेको हुनाले।
माहौल
तर मलाई जहाँसम्म लाग्छ चप्पली हाइट अब लुटले गर्दा चाहिँ फिल्म इन्डस्ट्रीमा चाहिँ धेरै राम्रो चाहिँ दर्शकहरूलाई हलसम्म आउने इन्भाइरोमेन्ट चाहिँ बनाइदिनु भयो।
लुट चाहिँ बनायो
जहिले पनि नेगेटिभ कुरा पनि हुन्छ, पोजिटिभ कुरा पनि हुन्छ। यदि हामी सबैलाई त्यो कुरा चाहिँ खट्केको छ, नराम्रो लागेको छ भने त्यसमा भएको चिज राम्रो चिज चाहिँ हामीले लिनुपर्छ, नराम्रो कुरा चाहिँ हामीले अभोइड गर्नुपर्छ।
लिनु पर्यो,
जुन कुराले गर्दा हामीहरू, तपाईँ हामीहरू हाम्रो फ्यामिलीलाई अलिकति नराम्रो फिल भएको छ भने त्यसलाई चाहिँ बिस्तारै, किनभने उहाँहरूले गर्दाखेरि हलसम्म एटलिस्ट हलमा नआउने वातावरण भएको बेला हलसम्म त ल्याइदिनु भयो।
ल्याइदिनु, दर्शक एट्र्याक्सन चाहिँ भयो।
हजुर हजुर,
त त्यसलाई मात्रै प्रमुख मुद्दा बनाएर त अगाडि जानु भएन, किनभने हामीले त हाम्रो परिवारसँग हेर्नुपर्ने हुन्छ, हाम्रो आफ्नै समाज छ त्यसमा पनि हेर्नुपर्ने।
त्यही त। हजुर हजुर
अब झन् तपाईँहरू नै खेलिराख्नुहुन्छ, तपाईँ नै त्यसरी बोलेको राख्दाखेरि होइन नायक र नायिकाको त किनभने जमानादेखिकै चलन हो कि फलो गर्ने हुन्छ, फ्यान फलोइङदेखि मात्रै नभएर तपाईँ जस्तो लाउनुहुन्छ त्यस्तै लाउने पनि हुन्छ।
हजुर हजुर
अब भोलि गएर जस्तो बोल्नु भएको छ त्यस्तै बजारमा बोलिदियो भने त समस्या हुन्छ, त्यो कुरो पनि ख्याल त गर्नु पर्यो।
हजुर, हो हो, डेफिनेटली एकदम।
अब यी कुराहरू त फिल्मको लाइनमा भयो। अब यो पछिल्लो चरणमा जुन फिल्मले पनि निकै उचाइ लिएको छ नेपाली फिल्मले पनि, अब तपाईँ पनि बिजी हुनुहुन्छ, कतिवटा कुन कुन फिल्महरू कुन कुन प्रोजेक्टहरू के के गर्दै हुनुहुन्छ त्यो पनि एकचोटि हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर। अहिले चाहिँ म विशेष गरी चाहिँ कस्तो छ, मेरो दुई तिनवटा फिल्म अझ रिलिज हुन बाँकी छ। अनि त्यो गरिसकेपछि एउटा हामीले चाहिँ अहिले जे कुरा गर्दा पनि वान म्यान चाहिँ केही गर्न सक्दैन। अझ सिनेमा भन्दा पनि जुनसुकै काम गर्दा पनि एउटा टिमवर्क चाहिन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले एउटा सानो टिम चाहिँ फर्म गरेको छौँ।
कर्पोरेट एउटा जस्तो।
त्यसमा चाहिँ अलिकति म स्टडी पनि गरिरहेको छु, किन कहिलेकाहीँ आफूले गरेको ओभर कन्फिडेन्ट हुँदाखेरि हामीहरू चिप्लिन सक्छौँ, हामीले गरेको कुराहरू सक्सेस नहुन सक्छ। त्यही पनि एउटा हामीले चाहिँ अब मैले जहिले काम आफ्नो प्रोफेसन यो बनाउँछु भन्दाखेरि म कलाकार बनेँ भनेपछि त यसलाई चाहिँ कसरी फ्युचरसम्म लाने, भोलिको दिन त यसलाई निरन्तर दिनु पऱ्यो। हामीले पनि अब मेहनत गर्न नसकेर बिचैमा चाहिँ हामी चाहिँ एकदम फ्रस्ट्रेट भएर हामीले छोड्यो भने त हुँदैन। हामीले पनि एउटा वेमा त लानु पऱ्यो। भोलिको दिन सुमन सिंह भन्ने कलाकार थियो, उसले पनि गरेको कुरा चाहिँ केही न केही त रजिस्टर हुनु पऱ्यो। त्यसले त्यो कुरालाई चाहिँ मैले राखेर जस्तो मैले सिनेमाहरू थुप्रो पाइरहेको थिएँ, मैले गरेँ। उहाँहरूले त अब जसले पनि बनाउनुहुन्छ, नराम्रो त कसैले बनाउनु हुँदैन। दर्शकले को मन जित्ने र कमर्सियल हिसाबमा चाहिँ दुई चार पैसा कमाउने हिसाबले बनाउनुहुन्छ। तर त्यो मात्रै नभएर मैले भने अहिलेको पिरियडमा दर्शकहरू एकदम चुजी भइसक्नु भएको छ, उहाँहरूलाई चाहिँ राम्रो कुरा चाहियो, नेपाली फिल्मै चाहियो। त्यसले गर्दा सानो हामीले चाहिँ मेहनत गरेको कुरा केही राम्रो हुन्छ कि भनेर म त्यसमा चाहिँ टिमवर्कमा लागिरहेको छु। एक दुईवटा हाम्रो स्क्रिप्ट पनि रेडी भइरहेछ। त्यो सिलसिलामा पनि अहिले घुम्ने क्रममा चाहिँ यहाँ आउँदाखेरि यहाँहरूसँग भेट भयो। जस्तै यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू यत्रो हुनुहुन्छ, उहाँहरूले यति माया गर्नुहुन्छ भनेर चाहिँ म आफै सक भइरहेको छु कि नेपाली फिल्मको लागि उहाँहरू हामीभन्दा बढी उहाँहरू चिन्तित हुनुहुन्छ, यहाँहरू चिन्तित हुनुहुन्छ। त्यो डेफिनेटली हामीले सानो काम पनि अलिकति हामीले केही गर्न सक्यो भने चाहिँ उद्योग चाहिँ अझ माथि जान्छ भन्ने चाहिँ मलाई चाहिँ अब चाहिँ ढुक्क भइसकेको छु म।
भनेर निकट भविष्यमा कुन फिल्म रिलिज हुँदैछ तपाईँको?
अहिले तुरुन्तै यो तिजको अवसर पारेर चाहिँ यो कथा हो तिम्रो मेरो भन्ने चाहिँ दर्शक माझ आउँदैछ। हाम्रो जुन डिरेक्टर हुनुहुन्छ, प्रड्युसर हुनुहुन्छ, उहाँले थाहा पाउनुभयो, मसँग कुराकानी पनि भएको थियो। तपाईँ गएको बेला ल हङकङमा के छ यसो वातावरण बुझेर मिल्छ भने चलाउनुहोस्, त्यहाँ के गर्ने कस्तो गर्ने भन्ने कुरा गर्नुभएको थियो। अब नेपालमा चाहिँ तपाईँको अल नेपाल चाहिँ हाम्रो तिजको अवसरमा चल्दैछ, 13 गते, भदौ 13 गते।
जुन भदौ 13बाट तपाईँको नयाँ फिल्म आउँदैछ, दर्शकहरू उहाँको भदौ 13, यदि त्यो कसैले चाहिँ त्यो फिल्म हङकङमा पनि प्रदर्शन गर्ने इच्छा भयो भने चाहिँ तपाईँहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर हजुर, अवश्य, हजुर
अब करिब करिब हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। यति गुड लुकिङ नायक भएपछि तपाईँको अब हाम्रो पुरानो जमानामा चाहिँ अब चिठी पत्र लभ लेटरहरू हुन्थ्यो, अब अहिले त सोसियल मिडियाहरू छ, कति क्र्यासै हुने गरी ट्विटहरू नै क्र्यास हुने गरी या फेसबुकै ब्लक हुने गरी कतिको I love युका एसएमएसहरू आउँछ।
हजुर। मैले खास अब त्यो चाहिँ कस्तो कि सुमन सिंह भन्दा पनि उहाँहरूले चाहिँ एउटा क्यारेक्टरलाई मन पराइदिनु भयो। मेरो ठाउँमा सुमन सिंह भन्ने अरू कोही त्यो मान्छेले पनि त्यो काम गरेको भइदिए भए त्यसलाई मन पराउनु भएको, नर्मल सुमन सिंहलाई चाहिँ मन पराउनु भएको होइन। त्यो कुरा चाहिँ म कहिले पनि बिर्सिँदैन। त्यसले गर्दा त्यसमा म ज्यादा एक्साइटेड पनि हुँदैन। अनि जुन कुराले गर्दा उहाँहरूको मन दुख्छ त्यो कुरालाई चाहिँ म किन बढाउने भनेर मैले आफ्नो फेसबुक पनि आइडी पनि मैले आफ्नो दादाको नाममा चाहिँ त्यो पछि मैले बन्द गरेर दादाको नाममा खोलेर चलाउँछु। किन अब हामी अपडेट हुन सक्दैनौँ, मेरो फ्यानहरूलाई त चित्त दुख्छ नि। मैले जब केही पनि मैले नराखेँ भने त ए ल यसको केही पनि छैन, किन हामी अपडेट भइराख्ने भन्ने कुरा हुन्छ। धेरै जस्तो मेरो फेक आइडीहरू मात्रै छ अरूले बनाउनु भएको, तर मैले फेसबुक चाहिँ अब दादाको नामबाट चलाउँछु। धेरै जस्तो दादाले नै अपडेट गर्छिन्छ, कहिलेकाहीँ चाहिँ म अपडेट गर्छु। त्यसले गर्दा फ्यान भनेको त हाम्रो लागि जहिले पनि भगवान् जस्तो हो, उहाँहरू नभइकन हामी हुँदैन।
फ्यानभन्दा बाहिरको कुरो मैले चाहिँ कोही
अब बाहिर चाहिँ यस्तो छ, अब भनौँ न केटा मान्छेलाई केटीको अफर नआउने, केटीलाई केटाको नआउने त हुँदैन। त्यो त अब युज टु भइसक्यो भनौँ न त्यो कुराहरूमा।
के हाम्रो राजेश हमालजीकै उसलाई फलो गरेर त्यति टाढोसम्म त नजाने होला नि, के छ?
त्यति पनि चाहिँ होइन। अहिले चाहिँ नेपालमा के छ फिल्म इन्डस्ट्रीमा भने सबैको बिहा भइरहेको छ। त्यसमा चाहिँ मलाई धेरैले सोध्नुहुन्छ अब तपाईँको कहिले, तपाईँको कहिले। मैले इन्डस्ट्रीमा एकजना त खाली बस्नु पऱ्यो नि भन्छु, अनि त्यतिकै सीमित भइरहेछ भनौँ न।
किनभने अब तपाईँहरूको त फ्यानहरू पनि हुन्छ, त्यतिकै अन्यहरूले पनि तपाईँले रुचाइराखेको हुन्छन् होइन?
हजुर।
त्यसमा पारिवारिक दबाब पनि त पर्छ होला नि त।
म चाहिँ त्यसमा ढुक्क छु अहिले। म चाहिँ थर्ड नम्बरमा पर्छु, मभन्दा माथि दुईजना दादा भइसिन्छ। म चाहिँ क्युमै छु अहिले चाहिँ। नेपालमा धेरै कुरा क्युमा बस्नुपर्छ, तेल हाल्नदेखि लिएर धेरै कुराहरू, त्यस्तै म क्युमा बसिरहेको छु। त्यही भएर अब त्यति प्रेसर छ, 2-4 वर्ष एकदम त्यहाँभन्दा बाहिरै छु म अहिले।
2-4 वर्षको लागि चाहिँ। ए अनि जस्तै अब फिल्म इन्डस्ट्रीमा एक किसिमले कस्तो छ भने परिवार, नातावाद, थोरै कृपावाद पनि हुन्छ।
हजुर हजुर।
अब तपाईँको फ्यामिली ब्याकग्राउन्ड नै फिल्मी नभएकोले पनि यतिका वर्ष टिक्नु भएको छ, के छ यसको विशेष ट्रिकै हो कि के छ यसमा?
होइन होइन, मलाई चाहिँ यस्तो भयो, अब खै मेरो व्यवहारले हो कि के हो मलाई पनि थाहा छैन। जोसँग काम गर्छु उहाँहरूले एकदमै माया गर्नुहुन्छ। मभन्दा सिनियर जति पनि मैले सिनियर आर्टिस्टहरूसँग काम गरेँ, जस्तो राजेश दाईसँग गरेँ, मैले शिव दाईसँग गरेँ, हाम्रो दिलीपजीसँग गरेँ, उहाँहरूसँग काम गर्दाखेरि कस्तो एकदम अब मलाई केही न केही कुरा सिकाउनुहुन्छ भनेपछि डेफिनेटली उहाँहरूले चाहिँ म चित्त बुझेर होला। त्यस्तै टिमसँग काम गर्छु, डिरेक्टर प्रड्युसरहरूसँग, उहाँहरूसँग काम गरिसकेपछि एकदमै माया गर्नुहुन्छ मलाई चाहिँ। अब मेरो बानीले नै होला अहिलेसम्म चाहिँ निरन्तर भइरहेको। त्योभन्दा पनि अब कस्तो भयो, सबभन्दा चाहिँ मलाई अनौठो लागेको चाहिँ म चाहिँ यतिका वर्ष टिक्छु भनेर चाहिँ मैले सुरुमा सोचेको पनि थिएन, किन मलाई त्यति राम्रो एक्टिङ गर्न पनि आउँथेन सुरुमा। अब काम गर्दा गर्दै सिक्यो। अहिले चाहिँ अब जहाँसम्म लाग्छ सबैले तिम्रो मलाई चाहिँ तिम्रो एक्टिङमै मनपर्छ भन्नुहुन्छ, कसैले के मनपर्छ भन्दाखेरि चाहिँ म आफै मान्छेले चाहे भने जे पनि हुँदो रहेछ जस्तो लाग्छ। तर मेरो मनमा चाहिँ थियो, मैले सोच्थेँ क्या, म नेपालमा जस्तो तुलसी दाईको ब्यानरमा गइसकेपछि म त्यहाँ गर्दाखेरि तुलसी दाईले पछि दुई किनार सकेपछि बोलाउनु भयो। बोलाएपछि मैले मनमा के सोचेँ, एक दिन तुलसी दाईको मुखबाट अरू अरूको दर्शकहरूको मुखबाट चाहिँ सुमन सिंहले चाहिँ राम्रो काम गर्छ, राम्रो पर्फर्मेन्स गर्छ भन्ने चाहिँ म बन्छु भनेर चाहिँ सोच्थेँ। त्यो कुराहरू पछि पाउँदाखेरि चाहिँ एकदमै आफूलाई आनन्द लाग्दो रहेछ।
यस खुसीको कुरो हो।
हजुर
अब नयाँ न्यू जेनेरेसनको तपाईँहरूले आएर जुन फिल्म इन्डस्ट्रीलाई अगाडि बढाइराख्नु भएको छ अहिले आएर, त्यो एउटा फिल्म जगतकै लागि र हामी दर्शकहरूको लागि र अन्य दर्शकहरूको लागि राम्रो कुरो। अब यो जाँदा जाँदै हाम्रो यो आजको वार्ता चाहिँ इन्टरनेटको माध्यमले संसारभरि जाने हुन्छ।
हजुर
तपाईँको फ्यानहरू, तपाईँ आफै पनि युरोपियन कन्ट्रीतिर धेरै कन्ट्रीमा घुमिराख्नुहुन्छ, नेपाल पनि करिब करिब सबै घुमिसके भन्ने कुरा अफलाइन एयरमा भन्नुभएको थियो।
हजुर।
त्यसले गर्दाखेरि जहाँ जहाँ इन्टरनेट पुग्छ त्यहाँ हाम्रो चाहिँ यो वेबसाइटबाट चाहिँ त्यो प्रसारण हुने भएकोले तपाईँको फ्यानहरूलाई चाहिँ, तपाईँको जुन मायालु फ्यानहरू छ तिनीहरूलाई चाहिँ के सन्देशहरू दिन सक्नुहुन्छ?
सम्पूर्ण नेपाली फिल्म हेरेर नेपाली इन्डस्ट्री बचाइदिनु भएको छ, उद्योग बचाइदिनु भएको छ। जति पनि म जस्तो कलाकार भनौँ न, आजभन्दा पहिला एकदमै हस्तीहरू राजेश दाई, भुवन दाई, शिव दाईदेखि लिएर अहिले जति पनि कलाकारहरू हुनुहुन्छ यहाँ भएर मात्रै, अहिले त झन् हामीसँग धेरै कुराहरू माध्यम भइसक्यो। इन्टरनेटदेखि लिएर हामीसँग त विभिन्न कुराहरू छ, एक आपसमा चाहिँ हामी चाहिँ गाँसिने। यहाँलाई चाहिँ एउटै कुरा भन्न चाहन्छु, यहाँहरूको आफ्नो पेसा आफ्नो काम सधैँभरि आफूले गर्नुहुन्छ र त्यो कुरालाई इन्टरटेनिङको लागि आफूले गरेको आफूले चाहेको कुराहरू हेर्नको लागि आफ्नो कलाकारहरूलाई चाहिँ माया गरिदिनुहोस्, नेपाली फिल्म उद्योगलाई बचाइदिनुहोस्। यस्तै गरी साथसाथमा म एउटा कुरा के पनि भन्न चाहन्छु, म सुदूरपश्चिमको दार्चुला साइडदेखि लिएर धेरै कुराहरू चाहिँ आउट अफ कन्ट्री पनि म घुम्दैछु। एउटा भविष्यमा चाहिँ एउटा राम्रो चलचित्र बनाऊँ, दर्शकमा सधैँभरि निरन्तर एउटा सुमन सिंहको ब्यानर इस्टाब्लिस गर्न चाहिँ चाहन्छु। त्यसको लागि यहाँहरूको अवश्य साथ चाहिएको छ। यही भन्न चाहिँ यहाँहरूदेखि चाहिँ छुट्टिन चाहन्छु। Thank you, thank you so much.
हवस् सर, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुर, thank you.
दर्शकवृन्द, कार्यक्रम हाम्रो सुमन सिंहसँगको अन्तर्वार्ता समाप्त भएको छ। यो हाम्रो आजको वार्ता www.hkdarpan.com र फेसबुकको HK दर्पण पेजमा पनि यहाँहरूले लगइन गरेर हेर्न सक्नुहुनेछ। म लगायत प्राविधिक मित्रहरू अमृत गुरुङ र विनय शाहलाई पनि बिदा दिनुहोस्। हवस् त, धन्यवाद।